नमस्कार सबैजनालाई, सम्भावना पोडकास्ट नम्बर 40मा सबैलाई स्वागत छ। आज हामी नयाँ फार्मिङमा लाग्न खोज्नुभएका व्यक्ति अथवा कोही नयाँ फार्मिङमा लाग्न लागेका उद्यमी अन्टरप्रेनर्स हुनुहुन्छ भने उहाँलाई केही एडभाइस दिँदैछौँ। र यो एडभाइस दिनको लागि म किन उपयुक्त छु भन्दाखेरि मैले चाहिँ धेरै समयदेखि फार्मिङको बारेमा पढि पनि रहेको छु र म मेरो बुवाको जुन एक्सपिरियन्स छ त्यसबाट केही सिकेको कारणले गर्दाखेरि, केही सिकेको मौका पाएको कारणले गर्दाखेरि म तपाईँहरूलाई यो एडभाइस दिँदैछु। यदि यो एडभाइसहरू ठिक छैन, तपाईँलाई ठिक नलागेको खण्डमा मलाई जहिले पनि रिच आउट गर्न सक्नुहुन्छ। र एज अलवेज यदि तपाईँलाई चाहिँ यो पोडकास्ट लामो लाग्यो भने 1.5 स्पिडमा राखेर युट्युबमा सुन्न सक्नुहुन्छ। र सुरु गरौँ आजको लागि। र फर्स्ट एडभाइस चाहिँ म एनिमल फार्मिङ गर्न खोज्नुभएका नयाँ अन्टरप्रेनर्सहरू हुनुहुन्छ, यो कोरोना क्राइसिसले गर्दाखेरि अब सबैजना फार्मिङमा लागौँ, फार्मिङमा चाहिँ धेरै उपयुक्त कुराहरू छन् र फार्मिङमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फोकस बढाउनुपर्छ भन्नुभएको छ भने म चाहिँ त्यसको बारेमा एउटा एडभाइस दिन्छु। एनिमल फार्मिङ गर्दाखेरि मेरो यो एडभाइस जेनरल दुईवटा क्याटेगोरीमा छ, एउटा एनिमल फार्मिङ र अर्को तपाईँको क्रप्स र भेजिटेबल्स र फ्रुट्स फार्मिङमा। अब तपाईँको एनिमल फार्मिङमा पनि दुईवटा एरियामा छ, एउटा सर्ट टर्म प्लान, एउटा long term plan. Short term प्लानको कुरा गरौँ है त। अब एनिमल फार्मिङको लागि अब तपाईँ के चाहिँ बेच्न चाहनुहुन्छ? यदि तपाईँलाई चाहिँ दुधको प्रडक्टहरू बेच्न छ भने अथवा तपाईँलाई बाई प्रडक्टहरू बेच्न छ अथवा तपाईँलाई चाहिँ के अरे चल्लाहरू मात्र बेच्नु छ भने त्यो चाहिँ बुझ्नु, अथवा तपाईँलाई मिट बेच्नु छ भने त्यो बुझ्नुहोस्। किनभने यदि तपाईँ मिट बेच्नुहुन्छ भने तपाईँले बुचर सपहरू र प्याकेजिङ मटेरियलहरू त्यो आफैले गर्नुभयो भने, लङ टर्म प्याकेजिङहरू अथवा बेकन सेल गर्न खोज्नुभयो भने तपाईँले त्यो चाहिँ आफ्नो इनहाउसै गराउँदा बेटर होला। यदि तपाईँ नयाँ टाइपको फार्मर हुनुहुन्छ भने सबलाई चाहिँ तपाईँले आफैले कन्ट्रोल गर्नु, it would be easier for you. किनकि तपाईँले क्वालिटी यदि सामान बेच्नुभयो भने तपाईँले त्यसको अफकोर्स प्राइस राम्रो राख्न पाउनुहुन्छ र त्यसले गर्दाखेरि तपाईँलाई फाइदा हुनसक्छ। सेनिटेसन is really important है एनिमल फार्मिङ गर्दाखेरि। किन म यो भन्छु भन्दाखेरि तपाईँको जुन एक्सक्रिमेन्टहरू निस्किन्छ नि त्यो पनि तपाईँको एउटा बाई प्रडक्ट हो, त्यसमा म आउँछु। त्यही भएर सेनिटेसन is really important. यदि तपाईँले राम्रोसँग सेनिटाइज गर्नुभयो र जुन एक्सक्रिमेन्टहरू निस्किरहेको छ त्यसलाई फोहोर गराउनु भएन भने तपाईँले डिजिज फ्री एनिमल फार्मिङ गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको जुन प्रडक्टको हुन्छ नि त्यसको रेट्स पनि हाई हुन्छ, तपाईँको क्वालिटी राम्रो हुन्छ। I don't need to get into that. अब म के भन्छु नि, यदि तपाईँ चल्लाहरू नै उत्पादन गर्नुहुन्छ भने पनि, यदि तपाईँ अस्ट्रिचै गर्नुहुन्छ भने नि सानोबाट सुरु गर्नुहोस्, तर जुन स्टेजमा पनि टेक्नोलोजी इन्भल्भ गर्नु, किनकि त्यसले गर्दा तपाईँको प्रोसेस अप्टिमाइज हुनसक्छ। प्रोसेसमा धेरै भएका प्रब्लमहरू, तपाईँले खर्च गर्ने ठाउँहरू तपाईँले कम गराउन सक्नुहुन्छ र त्यसले गर्दाखेरि तपाईँले हायर क्वालिटी प्रडक्ट दिन सक्नुहुन्छ। ल म के भन्छु भने कहिले के हुन्छ भने सबैको सर्ट टर्म प्लान भनेको मैले 6 महिनाको लागि समय सोचेको छु। सर्ट टर्म प्लानमा जहिले पनि के याद गर्नु भने हामीले ठुलो दाउ हेर्छौँ र सानसानो कुरामा चाहिँ पेनी पिन्चिङ गर्छौँ होइन। पेनी पिन्चिङ पाउन्ड फुलिस भन्छ क्या, चोकटका गएकी बुढी झोलमा डुबेर मरियो। पहिला झोललाई पनि इन्जोय गर्न सिक्नुहोस् होइन। के भन्छु भने यदि तपाईँले इन्सुरेन्स गर्नुहुन्छ भने अहिले एग्रिकल्चर इन्सुरेन्सको नेपालमा एकदमै राम्रो छ। एग्रिकल्चर इन्सुरेन्सको राम्रो विधिहरू नियम कानुन बनेको छ। त्यसले गर्दा तपाईँ इन्सुरेन्स गर्नुभयो भने तपाईँलाई एकदम फाइदा हुन्छ। र सरकारले 75% तपाईँले यदि फार्मिङमा इन्सुरेन्स गर्नुभयो भने सरकारले 75% तिर्दिने भनेको छ। सो तपाईँको यदि प्रिमियम 10,000 हो भने सरकारले 7500 तिर्दिन्छ र तपाईँले आफ्नो पकेटबाट 2500 मात्र तिर्नुपर्छ। त्यसको बदलामा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि 90% सम्म यदि तपाईँको फार्मिङ र सबै कुरा ध्वस्त भयो, तपाईँको चाहिँ प्रडक्सनै भएन भने पनि 90%सम्म कुनै कुनै फिल्डमा चाहिँ तपाईँले चाहिँ आफ्नो पैसाको रिटर्न पाउन सक्नुहुन्छ। र त्यो बिजनेसलाई तपाईँले कसैलाई बेच्नुभयो, तपाईँले एक्सपिरियन्स गर्नुभयो, गेन गर्नुभएको त्यो छुट्टै नै छ। र एउटा एकदम इम्पोर्टेन्ट कुरा के हो भने तपाईँले कसैलाई पनि हेल्प नमाग्नुहोस् भनेर म भन्दिनँ। तपाईँले एक्सपेक्ट गर्नुभयो भने मात्र पाउनुहुन्न, यदि सोध्नुभयो, बुझ्न जानुभयो, कहाँ के छ भनेर खोज्नुभयो भने मात्र पाउनुहुन्छ। सो नेपालमा केही छैन, सरकारले केही दिँदैन भनेर नबस्नुहोस्। अब चाहिँ केही हुन्छ म गर्छु र मैले गएर कसलाई सोध्ने हो भनेर सोध्न जानुहोस्। तपाईँलाई कृषि ज्ञान केन्द्रहरू छँदैछन्, तपाईँको मत्स्य पालन गर्ने भयो भने त्यसको लागि इम्प्रुभ गर्नको लागि मान्छेहरू छन्, अरू अन्टरप्रेनर पनि छन् जसले तपाईँलाई हेल्प गर्न सक्छन्। So do not expect for help, ask for it. ल यो चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लाग्छ यहाँ। तपाईँको यदि प्रडक्सनमा अरूले नदेखेको कुनै बाई प्रडक्टहरू छ, तपाईँले भेटाउनु भयो, जस्तै कि अब तपाईँको एक्वापोनिक्स, तपाईँले चाहिँ एक्वापोनिक्समा गर्दा गर्दै तपाईँले चाहिँ के अरे फिसहरू ग्रो गर्दा गर्दै फिसले जुन त्यो खाएको फिसको जुन सेडिमेन्ट्सहरू हुन्छ, त्यो चाहिँ राम्रो मल हो भने that's a by product, maybe you can sell it, maybe that's really important, होइन? अब तपाईँले क्याभियार पनि फार्म गर्न सक्नुहुन्छ है, त्यो एकदम विदेशमा एकदम हाई अमाउन्टमा बिक्छ। सो यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ हेर्न सक्नु पऱ्यो क्या, अनट्याप मार्केटहरू। लङ टर्म प्लान, अब तपाईँले आफ्नो सप्लाई चेनको चाहिँ पत्ता लगाउनु पऱ्यो क्या लङ टर्ममा चाहिँ। अब सर्ट टर्ममा तपाईँले अब लोकलमै गएर बेच्नुहुन्छ अथवा हुन्छ नि आफ्नो चिनेको पसलमा अथवा यताउता बेच्नुहुन्छ भने सर्ट टर्ममा फाइदा त्यति हुँदैन, लङ टर्ममै फाइदा हुने हो। सो लङ टर्म प्लानिङमा चाहिँ तपाईँले चाहिँ सप्लाई चेन र र मेटेरियल्सहरू कहाँबाट ल्याउने, सेल्स कसरी हेर्ने, यो सब कुराहरू चाहिँ प्लान गर्नुपर्छ। अब तपाईँले चाहिँ म के भन्छु भने एनिमल फार्मिङमा एकदम इम्पोर्टेन्ट कुरा के हो भने इन्फ्रास्ट्रक्चर यदि तपाईँको आफ्नै छ भने ठिक छ, यदि छैन भने तपाईँलाई चाहिँ रेन्ट गर्न भन्छु म, किनकि तपाईँको जुन इन्भेस्टमेन्ट छ नि तपाईँले रेन्ट गर्नुभयो भने त्यसले रिटर्न धेरै दिन्छ। किनकि एनिमल भनेको एकदम तिनीहरूको लाइफ स्प्यान एकदम छोटो हुन्छ। र चाहिँ तपाईँलाई चाहिँ एउटा गाईको दुध निकाल्ने एउटा बिजनेस छ भने कुनै पनि गाई भैँसी 20 वर्षभन्दा बढी बाँच्दैन। तपाईँ लङ टर्ममा 20 वर्षको लिज साइन गर्नुभयो भने तपाईँको यदि त्यो बिजनेसबाट तपाईँ अब रिटायर हुने बेला आयो भने यताउता भयो भने यदि तपाईँले इन्भेस्ट गर्नुभएको ल्यान्डमा छ भने त्यसलाई बेच्नुपर्ने सोध्न सक्नुपर्छ, यताउता सोध्न सक्नुपर्छ। यदि किन्न मन छ भने किन्नुहोस्। मेरो एडभाइस के छ भने रेन्ट गर्नु भने तपाईँलाई सजिलो हुन्छ, फाइदा हुन्छ। अब यहाँ काउन्टर इन्टुएटिभ एडभाइस जस्तो लाग्ला, तर यदि तपाईँको लङ टर्म स्टोरेज र म्यानुफ्याक्चरिङ युनिट तपाईँले राख्नुभयो भने, जस्तै तपाईँले बुचर सप खोल्नुभयो अथवा माछा बेच्ने सप खोल्नुभयो, त्यसलाई प्याकेजिङ गर्नुभयो भने तपाईँले त्यसलाई फाइदा के दिन्छ भने यदि इनकेस तपाईँको बिचौलियाहरूले पैसा खाइरहेका जस्तो देखिएको छ भने त्यो हटाउन सक्नुहुन्छ। My am is तपाईँ B2Cमै जानुहोस् है, बिजनेस टु कस्टमर है। तपाईँ चाहिँ अब डाइरेक्ट कस्टमरमै जानु, मिडल म्यानमा दिनुभयो भने उनीहरूले प्राइस ज्याक गरेर बेचिदिन्छ। तपाईँले प्रडक्सन गरेको प्राइसको तपाईँले जुन प्राइसमा बेचिरहेको त्यो बिचको प्राइस पाउनुहुन्न, मार्जिन थोरै लिनुहोस् बरु, तर तपाईँले डाइरेक्ट कस्टमरलाई दिनुभयो भने त्यसले तपाईँलाई धेरै नै मद्दत गर्छ। तपाईँले चाहिँ यो कुराहरू चाहिँ प्लानिङमै सोध्नुपर्ने कुराहरू हो है। अब म के भन्छु भने यदि तपाईँलाई बाई प्रडक्टको अघि कुरा गर्दै थिएँ, अब तपाईँले चाहिँ अब त्यो जर्की भनेको चाहिँ सुकेको त्यो तितौराहरू मासुको अनि त्यो माछाको तितौराहरू यस्तो यस्तो कुराहरू चाहिँ बनाउन सिक्नुपर्छ। यस्तो मसिन्सहरू चाहिँ तपाईँले राख्नुपर्छ है। अब मिल्क बेस्ड प्रडक्टमा चिज हुन्छ, छुर्पी हुन्छ, के नाना थरी के हुन्छ। मिठाई पसलहरूलाई बेच्नुपर्ने जुन त्यो मिल्क सलिड्सहरू हुन्छ, जस्तै कुरौनीहरू, त्यसलाई पनि एकदम ड्राई गराएर बेच्न मिल्छ। त्यस्तो चिजहरू पनि बेच्ने कुराहरू तपाईँले बनाउन सक्नुहुन्छ। त्यस्तो कुराहरू यहाँ पाइँदैन। कतिवटा रेसिपीहरू हुनुहुन्छ, हेर्नु न रेसिपिजहरू अनलाइन हेर्नु, कुन चाहिँ चिज मार्केटमा खोज्नु, एक गुगल गरेर भने थाहा हुन्छ, एकचोटि पसलमा गएर हेरेर थाहा हुन्छ। प्राइस हेर्नु, यदि त्यो प्रडक्सन गर्ने प्राइस तपाईँले बेचेको प्राइसभन्दा धेरै थोरै आयो, तपाईँले मार्जिन राम्रो सकेर गर्नुभयो भने त that's a good product to sell नि त। त्यो त्यसरी हेर्नु पऱ्यो। अनि अर्को कुरा, तपाईँको चाहिँ जुन टाइपको वेस्ट आउँछ नि तपाईँको, त्यसलाई चाहिँ तपाईँले चाहिँ एकदम मजाले बेच्न सक्नुपर्छ। जस्तै कि चिकन हेयर र एक्सक्रिमेन्टहरू एकदम राम्रो तपाईँलाई चाहिँ बाई प्रडक्ट हुनसक्छ बेच्नको लागि। अब यो बारेमा म केही बेरमा अझै फेरि भन्छु बाई प्रडक्टहरूको बारेमा, तर तैपनि तपाईँलाई एउटा टिजर जस्तो दिएको। अब हामी कुरा गर्छौँ क्रप्स, फ्रुट्स एन्ड भेजिटेबल्स र फार्मिङको बारेमा। अब यो चाहिँ हाम्रो फार्मिङ भन्ने बित्तिकै अब एनिमल फार्मिङको बारेमा धेरै सोचिँदैन होइन। अब म तपाईँलाई के भन्नु भने यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट एडभाइस हुन्छ जस्तो लाग्छ मलाई सबैजनालाई, किनकि अब एउटा सर्ट टर्म प्लानको बारेमा कुरा गर्दाखेरि अब तपाईँको प्रडक्ट चाहिँ इन्डिस्पेन्सेबल हुनु पऱ्यो। अब जस्तै कि रामेको आलु फलिसकेको छ भने रामेको आलुबाट जुन चिप्सहरू बन्छ त्योभन्दा बेटर चिप्स कुनै पनि हुँदैन भन्ने कुरा जस्तो तपाईँको प्रडक्ट हुनु पऱ्यो क्या। तपाईँले चाहिँ त्यो कुरा चाहिँ तपाईँको क्वालिटी बढाउँदै सोच्नु पऱ्यो होइन। एकदम सर्ट टर्ममा चाहिँ तपाईँको क्वालिटी बढाउनु नै एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँको आलु मिठो लाग्यो, तपाईँको भिन्डी एकदम मिठो छ, सागमा तपाईँले केही विषादी हाल्नु भएको छैन भने त्यो नै सर्ट टर्ममा तपाईँको चाहिँ गोल हुनु पऱ्यो क्या। किनकि यदि तपाईँले सर्ट टर्ममा जे जे गर्नुहुन्छ नि त्यो लङ टर्ममा एडअप भएरै जान्छ है। तपाईँको सर्ट टर्म प्लान भनेको नै एउटा लङ टर्म प्लान हो है। यो सर्ट टर्ममा यो जति कुराहरू हुन्छ त्यो एउटा लङ टर्म प्लान हो, यो दिनदिनै भइराख्ने कुराहरू हो होइन। सो तपाईँले त्यसरी चाहिँ सोध्नु पऱ्यो। अर्को कुरा, तपाईँको चाहिँ टेक्नोलोजी तपाईँको फ्रेन्ड हो क्या। हाइड्रोपोनिक्स गर्नु, एक्वापोनिक्स गर्नु होइन। अनि यो सँगै सँगै जोडिने भनेको start small and be insured भन्छु। यो दुइटा कुरा चाहिँ ह्यान्ड इन ह्यान्ड जान्छ क्या। टेक्नोलोजी र इन्सुरेन्स अनि तपाईँको चाहिँ सानो सुरुवात गर्नु भनेको चाहिँ तपाईँले के गर्नुहुन्छ भने सानो सानो कुराहरूमा चाहिँ के के कस्ट कति लाग्यो, त्यसमा चाहिँ प्रोसेस अप्टिमाइज हुँदै जान्छ है। अप्टिमाइजेसन भन्छ क्या त्यसलाई चाहिँ। तपाईँको खर्च न्यूनीकरणको रूपमा बुझ्नुहोस्। यदि तपाईँले अङ्ग्रेजी अलिकति तपाईँलाई बुझ्न गाह्रो भने खर्च न्यूनीकरण, खर्च भनेको खर्च तपाईँको, न्यूनीकरण भनेको खर्चलाई कसरी घटाउने। यो कुरो चाहिँ सानोमा हुन्छ। सुरुमा तपाईँले 10,000 खर्च गर्नुभयो एक महिनाको यिल्ड निकाल्न, दोस्रो महिनादेखि तपाईँको 5,000 होला, तेस्रो महिनादेखि 2,500 भयो भने तपाईँको त पुरै कस्ट घट्यो नि त। र टोटल कस्ट तपाईँको 3 महिना भयो भने 17,500मा भयो। 3 महिनामा डिभाइड गर्दाखेरि 18,000 चाहिँ 3 महिना गर्दा 6,000 हुन्छ भने तपाईँको 6,000मा तपाईँको सब भयो प्रोडक्सन। पहिलो महिना तपाईँले 10,000मा बेच्नुभयो, दोस्रो महिना पनि 10,000मा बेच्नुभयो, तेस्रो महिना पनि 10,000मा बेच्नुभयो। तेस्रो महिना तपाईँको 7,500 फाइदा भयो, दोस्रो महिना 4,000 फाइदा भयो, तेस्रो महिना पहिलो महिना फाइदै भएको थिएन भने के अरे 4,000 र 7,500 जोड्नुहोस्, त्यसमा तपाईँको फाइदा देखिहाल्नुभयो। 17,500मा 30,000 घटाउँदाखेरि पनि उयो। सो तपाईँको त्यहाँ फाइदा त भइरहेको छ होइन। सो तपाईँले त्यसरी हेर्नु पऱ्यो के अब, किनकि चौथो महिनादेखि चाहिँ तपाईँले चाहिँ एटलिस्ट 7,500 जति त तपाईँले कमाउनुहुन्छ महिनाको हिसाबले। त्यसपछिको 12 महिना अनुसार काउन्ट गर्नुहोस्, 12 इन्टु 75। सानो स्केलमा गर्दा धेरै समय पनि दिनु पर्दैन, धेरै एरिया पनि दिनु पर्दैन। इन्सुरेन्स छ, हाइड्रोपोनिक्स एक्वापोनिक्स छ भने त्यसमा तपाईँको पुरा प्रोसेस अप्टिमाइज हुन्छ। तपाईँले कन्ट्रोल एक्सपेरिमेन्टहरू गर्न सक्नुहुन्छ, के हुनसक्छ के हुन सक्दैन भनेर। सो सानो सानो कुराहरू गर्न सक्नुहुन्छ, कुनै खालको मल राख्न सक्नुहुन्छ, कुनै खालको अर्को कुनै चिज राख्न सक्नुहुन्छ। सो यस्तो यस्तो कुराहरू तपाईँले एकदम हेर्न सक्नुहुन्छ कि के चल्छ के चल्दैन भनेर। मार्केटमा फाइदा त भइरहेछ नि। मेरो पहिलो 3 महिना पहिलो महिनामै फाइदा हुन्छ भनेर नसोच्नु, तर टेक्नोलोजी चाहिँ युज गर्नु। म चाहिँ के भन्छु भने यो कुरामा मेरो आफ्नो एज अ कन्ज्युमर मेरो पनि एउटा हक छ भन्ने, पेस्टिसाइडहरू युज नगर्नु, गो अर्ग्यानिक। अर्ग्यानिक एकदम चल्छ। तपाईँले एकदम राम्रोसँग अर्ग्यानिक फलाउनु भयो भने खानेकुराहरू एकदम मिठो हुन्छ, यसले एकदम पौष्टिक आहार दिन्छ र त्यसले गर्दा तपाईँको प्रडक्टको प्राइस पनि अलिअलि हायर हुन्छ। तपाईँलाई म अब तपाईँलाई एउटा एकदम नयाँ कुरो भन्छु है त। तपाईँले इन्सुरेन्स गर्नुभएको छ भने तपाईँको इन्सुरेन्स गर्दाखेरि तपाईँले कति खर्च गर्नुभयो, तपाईँको कति के के खर्च भएको छ र सबै कुरा थाहा हुन्छ। हेर्नुहोस्, त्यसमा लेख्नुपर्छ, किनकि तपाईँको जति तपाईँको कम्पनी अथवा तपाईँको फार्मको वर्थ छ नि त्यति नैको इन्सुरेन्स हुन्छ। त्यो भन्ने बित्तिकै तपाईँसँग एउटा बोनाफाइड एउटा लेटर त भयो नि त एउटा थर्ड पार्टीबाट, के भनेर कि यो तपाईँको फार्म यति हो भनेपछि तपाईँको प्रडक्सन कस्टहरू सब थाहा हुन्छ। त्यसले गर्दा तपाईँले आफ्नो प्राइसिङहरू राख्न पाउनुहुन्छ। त्यो प्राइसिङलाई कसैले पनि कालोबजारी गर्यो भनेर गर्न पाउँदैन। देख्नुभयो, इन्सुरेन्स गरेर तपाईँको साइड के अरे तपाईँलाई मद्दत हुन्छ। Let's चाहिँ कसैले पेस्टिसाइड युज गरेर रामे श्यामेले तपाईँको भन्दा राम्रो धेरै यिल्डहरू ल्यायो, धेरै प्रडक्सन धेरै गर्यो, तर उसले इन्सुरेन्स गरेको छैन, उसँग त्यो डकुमेन्ट छैन, ऊ अर्ग्यानिक भनेर बेच्न पाएन। बेच्यो भने पनि उसले थोरै प्राइसमा बढी पैसामा बेच्यो भने तपाईँले कम्पिट गर्न सक्नुहुन्छ। तपाईँले ठेक लाएर भन्न सक्नुहुन्छ मेरो यति खर्च भएको छ, त्यही भएर मेरो यति प्राइस छ भनेर। तर उसले त पाएन नि त। सो त्यही भएर तपाईँसँग एडभान्टेज हुन्छ। सो तपाईँ आफूलाई चाहिँ एकदम मोडर्नाइज गराउनु। अब यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट किन छ, म यो किन भनिरहेको छु भने तपाईँले यदि सबै आफ्नो एक्सपेन्सेसको किप ट्र्याक गर्नुभयो भने तपाईँको युनिट इकोनोमिक्स थाहा हुन्छ। युनिट इकोनोमिक्स भनेको एकाइ अर्थतन्त्र भनेर बुझ्नुहोस्। त्यो भनेको चाहिँ तपाईँको एउटा यदि तपाईँले 1 किलो आँप तपाईँले प्रडक्सन गर्नुहुन्छ भने अनि सेल गर्नुहुन्छ भने त्यो 1 किलो आँपमा तपाईँले जति मार्जिन हान्नुहुन्छ त्यो मार्जिन भने कस्तो खालको मार्जिन हो, त्यसले के भन्छ भने तपाईँको जसरी चाहिँ तपाईँको चाहिँ त्यो कम्पनीमा खर्च भएको छ त्यो खर्चलाई उठाउने र तपाईँलाई नाफा दिने खालको मार्जिन तपाईँले खोज्नुहुन्छ हो। त्यो मार्जिन चाहिँ कति हुनुपर्छ भने डिसाइड गर्नको लागि नै तपाईँको एक्सपेन्सेसहरू ट्र्याक गर्नुपर्छ। बुझ्नुभयो? अब लङ टर्म प्लानमा जाउँ। यो सबै एउटै एउटै हिसाबले सोध्नु भने यो तपाईँको full time long term plan हो होइन, सर्ट टर्म प्लान। अब लङ टर्म प्लानमा सप्लाई चेन चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या। तपाईँ कहाँ बेच्नुहुन्छ, कालीमाटीमा गएर बेच्नुहुन्छ कि भक्तपुरमा गएर बेच्नुहुन्छ कि भक्तपुर भन्नाले भित्र भक्तपुरमा कि मनोहरामा गएर बेच्नुहुन्छ कि जहाँ भए पनि तपाईँ चाहिँ कहाँ बेच्नुहुन्छ, नेपालको कुन चाहिँ ठाउँमा बेच्नुहुन्छ अथवा विदेशमा तपाईँले एक्सपोर्ट गर्नुहुन्छ भने कसरी एक्सपोर्ट गर्नुहुन्छ त्यो चाहिँ हेर्नुहोस् है। म चाहिँ के भन्छु भने यदि तपाईँ फार्मिङ गर्नुहुन्छ भने यो एउटा यस्तो चिज हो, यसको यो चाहिँ मान्छे यदि तपाईँको छोराछोरीहरू छ, हुर्क्यो भने बढ्यो भने उनीहरूले सिक्ने कुराहरू होइन। यो कुरा चाहिँ तपाईँले चाहिँ यदि प्रपर्टी किन्नु भने थाहा हुन्छ। अब म के भन्छु भने यदि तपाईँको कुनै पनि पेरिसेबल एसेट्सहरू छ भने, कुनै खालको मसिनहरू छ जुन चाहिँ तपाईँले चाहिँ धेरै युज गरिराख्नु पर्दैन भने, अनि तपाईँको कुनै प्रडक्टहरू छ भने त्यसलाई चाहिँ लिज गर्नु क्या। जस्तै कि तपाईँको चाहिँ ब्यारल्सहरू होला होइन, तेलहरू अब स्टोर गर्ने होइन, इसेन्सियल ओइल निकाल्नु भयो अथवा तोरीको तेल निकाल्नु भयो त्यो होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो। म चाहिँ के भन्छु नि, यदि कमोडिटिज र मसिन्समा इन्भेस्ट गर्नु भने धेरै राम्रो। अब म जस्तै एउटा इक्जाम्पल दिन्छु। अब तपाईँको चाहिँ एउटा ग्रेपको फार्म छ अथवा तपाईँको एप्पलको फार्म छ। अब तपाईँसँग चाहिँ लाइसेन्सहरू छैन, इक्विपमेन्ट छैन, तपाईँसँग नलेज छैन, मसिनहरू कसरी गर्ने छैन भने एप्पलको फार्म तपाईँ एप्पलै बेचेर राख्नु, त्यसले धेरै फाइदा त दिँदैन। एप्पल कुहियो भने के गर्ने? ल एप्पलको क्यान्डी बनाएर बेच्नु ल ठिक छ, तर एप्पल साइडर बनाएर पनि बेच्न सकिन्छ, एप्पल भिनेगर बनाएर बेच्न सकिन्छ। यस्तो यस्तो कुराहरूको लाइसेन्स लिन सिक्नु। लाइसेन्स लिन गाह्रै छ भने पनि केही छैन, तपाईँ लागिराख्नुहोस्, किनकि तपाईँ फार्मिङमा हुनुहुन्छ, तपाईँ यसै छिरिसक्नुभयो उसै छिरिसक्नुभयो, यो सब कुराहरूको चाहिँ लङ टर्म प्लान बनाएर जानु क्या। सर्ट टर्ममा सबै हुन्छ भने होइन, पहिला एप्पल ग्रो त हुनु पऱ्यो नि। अब म यो के भन्छ नि, सुरुमै के भन्छ नि, तपाईँलाई एकदम इम्पोर्टेन्ट हो, तपाईँ अफ ग्रिड बस्न सिक्नुहोस्। तपाईँलाई चाहिँ कुनै पनि सप्लाई आएन भने पनि, अहिलेको कोरोना जस्तो क्राइसिसमा मल जल बिउकै आएन भने त्यहाँ त्यो मल जल बिउहरू कसरी ल्याउने, इलेक्ट्रिसिटी के गर्ने, सोलरमा के गर्ने, पानीको सप्लाई के गर्ने, यो सब कुरा चाहिँ अफ ग्रिड हुनु पऱ्यो। किनकि तपाईँलाई चाहिँ भोलि गएर कुनै पनि खालको अपोकलिप्स अथवा कुनै पनि वर्ल्ड इन्डिङ आयो भने त्यस्तो सिचुएसनमा चाहिँ कसरी सर्भाइभ गर्ने थाहा हुनु पऱ्यो। ल let's go to specific advice है। ओके, यदि तपाईँ फार्मिङ, पोल्ट्री अथवा तपाईँ कुनै पनि एनिमल खालको फार्म गर्दै हुनुहुन्छ भने तिनीहरूको हेयर, नेल, एक्सक्रिमेन्टहरू चाहिँ एकदम राम्रो सोर्स अफ मन्युर हुन्छ है। अब तपाईँले चाहिँ यसलाई कम्पोस्ट बनाएर कम्पोस्टमा बेच्नु भने यो यस्तो खालको राम्रो कम्पोस्ट हो कि विश्वास गर्नुहोस्। ए तपाईँले यो र फार्मिङसँगै गर्नुहुन्छ भने तपाईँलाई त खासमा त धेरै सोच्नै पर्दैन, किनकि तपाईँले त्यो एरियाको बारेमा सिक्नुपर्छ। सो यो एउटा राम्रो एभिन्यू हो, यो कसरी हुन्छ भनेर सिक्नुहोस् है। Milk based product can be used होइन, टु बी सोल्ड होइन, फर लङ्गर टाइम। छुर्पी बनाउन मिल्छ, पाउडर दुध बनाउन मिल्छ, तपाईँको चाहिँ त्यो मसिनहरू युज गरेर तपाईँले चाहिँ त्यो रसबरीहरूको के के स्वाद आउने बनाउन मिल्छ, यिस्टहरू बनाउन मिल्छ है, मिल्कबाट पनि बन्दो रहेछ। सो यो सब कुराहरू चाहिँ तपाईँले हेर्नुपर्छ। सावरडोमा हुन्छ, कतिवटा चक्लेटहरू बन्छ, मिल्कको चक्लेटहरू बन्छ होइन। यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ सिक्नु पऱ्यो क्या। जो चाहिँ मिल्कसेकहरू बन्छ, स्मुदीहरू बन्छ, त्यो लङ टर्म स्टोरेज गर्नको लागि होइन, 6 महिना 7 महिनाको लागि त्यो कुरा त बिग्रिँदैन नि त। सो त्यो कुराहरू कसरी गर्ने त्यो बुझ्नु पऱ्यो है। ल क्यान्डी बनाउनु मिल्छ है, ड्राई फ्रुट स्न्याक बनाउनु मिल्छ, स्मुदीहरू बनाएर लङ टर्ममा बेच्न मिल्छ होइन। तपाईँको जुन त्यो फ्रुटहरू आउँछ त्यसको सिडको नै यत्रो भ्यालु छ, त्यो सिडै बेच्न मिल्छ तपाईँले होइन। अब के के छ के के छ क्या मैले भनेर सक्दिनँ। तपाईँको स्याप आउँछ त्यो उसको ट्रीको होइन, सकेसम्म तपाईँले आफैले बुझेर गर्नु पऱ्यो। अब प्लान्ट स्टकहरू र यसको फ्लावरहरू चाहिँ good source of essential oil हो। म चाहिँ फ्रुट प्लान्टहरूमा त यति धेरै हुन्छ कि त्यो पातहरूमा पनि राम्रो हुन्छ होइन। यो चाहिँ तपाईँले चाहिँ एकदम राम्रो सोर्स अफ इन्कम हो है, यो चाहिँ एकदम युज गर्नु होला। अझ कफीको त्यो ग्राउन्डहरू त एकदम राम्रो खालको कम्पोस्ट हुन्छ भन्ने मैले सुनेको है, सुनेको होइन। यसमा नाइट्रोजन, फस्फरस, पोटासियम एनपिके को कन्टेन्ट धेरै राम्रो हुन्छ। So coffee ground is good. तर फोटोटक्सिसिटी भन्ने नि एउटा कुरा हो, यसबारेमा तपाईँले धेरै नै पढ्नुपर्छ। र most importantly never stop learning, पढ्नु पऱ्यो क्या। तपाईँले आफ्नो बाई प्रडक्ट, तपाईँको फार्मिङ प्रडक्ट के के हो भन्नेको बारेमा तपाईँलाई राम्रोसँग ज्ञान हुनु पऱ्यो, तब बल्ल अगाडि बढ्नुहोस्। तपाईँसँग अझै लकडाउनको लागि धेरै समय छ। यदि नयाँ अन्टरप्रेनर फार्मिङ लाग्नुहुन्छ भन्नुहुन्छ भने मेरो एडभाइस के हो भने यो समयमा यदि तपाईँमा ल म फार्मिङै गर्छु भनेर लाग्नु भएको छ भने तपाईँ चाहिँ सिक्नमा धेरै समय लगाउनुहोस्। हो, गल्ती गरेर सिक्न सक्नुहुन्छ, तर start small, start smart होइन, and be involve with technology कि सिक्नुहोस्, सकेसम्म तपाईँले चाहिँ गर्नुहोस्। र नेपालमा एउटा राम्रो कुरा नराम्रो कुरा के छ भने तपाईँले गर्न सुरु गर्नु भने अरूले पनि गर्छ, त्यसले गर्दा तपाईँले चाहिँ मार्केट क्रिएट गर्न सक्ने एउटा राम्रो अपर्च्युनिटी छ। तपाईँ लिडर हुनुहोस्, तपाईँसँग दुनियाँ नै छ है त। एज अलवेज यहाँ छ हाम्रो warning. See you, bye bye.